सधैँ जनताले गएर चाहिँ सूचना नमाग्ने भएको कारणले गर्दाखेरि राज्यले नै चाहिँ प्रोएक्टिभ रूपमा आफै चाहिँ एक्टिभ भएर चाहिँ समाचार प्रदान गरिराख्नुपर्छ, सूचना दिइराख्नुपर्छ भन्ने कन्सेप्ट अनुसार प्रत्येक 3-3 महिनामा चाहिँ हामीले गरेका क्रियाकलापहरूको चाहिँ सार्वजनिक सुनवाई गर्छौँ। हामीले गरेका चाहिँ काम सिद्धेसी हरेक वर्ष चाहिँ वार्षिक समीक्षा पनि गर्छौँ र त्यही अनुसार यो एउटा सार्वजनिक चाहिँ परीक्षण आज भएको हो। त्यति मात्रै होइन, हामीले दिने इन्फर्मेसन वेबसाइट मार्फत, विभिन्न पत्र पत्रिका मार्फत पनि केही एक्टिभिटीहरू चाहिँ दिइरहेका हुन्छौँ। अब ती इन्फर्मेसनहरूबाट पनि चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नु भएन भने अनि फेरि तपाईँहरू इन्डिभिजुअल आएर सोध्नुहुन्छ। तर यो चाहिँ हामी आफै सक्रिय भएर, अब हामी आफै सक्रिय भन्दा नि अहिले राज्यले यस्तो व्यवस्था गरेको छ कि प्रत्येक स्थानीय निकाय अथवा प्रत्येक सरकारी निकायहरूले चाहिँ आफै सक्रिय भएर इन्फर्मेसन दिनुपर्छ है भन्ने खातिर हामीले यो चाहिँ कार्यक्रम गरेको हो। यस्ता कार्यक्रम प्रत्येक 3-3 महिनामा फेरि वर्ष सिद्धिसकेपछि त्यसलाई समापन गर्ने अवस्थामा सधैँ भइरहेको हुन्छ। यसमा सबै नागरिकहरू, सचेत नागरिकहरू आएर चाहिँ जानकारी लिनु आवश्यक छ र तपाईँहरूले लिएको जानकारी तपाईँहरूको चाहिँ टोल टोलमा छर छिमेकमा चाहिँ पुर्याउनु जरुरी छ। अब म हजुरहरूले उठाएका केही जिज्ञासाहरूको चाहिँ विषयमा चाहिँ कुरा गर्छु। धेरै त हाम्रो शाखा प्रमुखका साथीहरूले पनि चाहिँ जवाब दिइसक्नु भएको छ, त्यस कारण मैले धेरै चाहिँ गर्नु आवश्यक देख्दिनँ। जस्तो चाहिँ दिलबहादुर दाइले कुरा उठाउनु भएको छ, सार्वजनिक जति पनि चाहिँ हामीले सामाजिक तालिमहरू दियौँ, के गरौँ, कतिजनाले तालिम लिए, दलितका कतिजनाले तालिम लिए, महिला कतिजनाले तालिम लिए, अर्को समुदायको कतिजनाले तालिम लिए, यो तालिमले के चाहिँ आउटपुट भयो त भन्ने सन्दर्भमा त्यो चाहिँ दिनुपर्छ भन्नुभयो, एकदमै ठिक हो। आज चाहिँ यो सार्वजनिक परीक्षण गरेर चाहिँ सामाजिक परीक्षणमा तपाईँहरू आएर बोलिदिने भनेको यही नै हो। मेरो अहिले पनि म यो कमजोरी स्वीकार गर्छु कि हाम्रो सामाजिक विकास शाखामा त्यो डाटा भएन र हामीले यसभन्दा अगाडि चाहिँ के गर्यौँ भन्दाखेरि सामाजिक विकासमा जति पनि तालिममा महिला दलित बालबालिकामा चाहिँ खर्च गर्ने बजेटमा चाहिँ अलिकति व्यवस्थित हुन नसकेको अवस्था पक्कै हो र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ कार्यविधि बनाउने, यसभन्दा अगाडि जे जस्तो भयो अबको दिनमा, किनभने यो चाहिँ 73-74 पनि एउटा ठुलो चाहिँ रकम त्यसमा छुट्टिएको छ र त्यो बजेटलाई चाहिँ खर्च गर्ने क्रममा एउटा मापदण्ड बनाउँ। सबैले ब्युटी पार्लरको मात्रै तालिम दिएको धेरै देखियो, त्यो आवश्यक छ कि छैन? सबैले पशु तालिम मात्रै दिए त्यो आवश्यक छ कि छैन? र फेरि चाहिँ सबैले धेरै कृषि तालिम मात्रै दिए त्यो आवश्यक हो कि होइन? अब नेतृत्व विकासको मात्रै तालिम दिए त्यो आवश्यक हो कि होइन? अब त्यो आवश्यकतालाई चाहिँ एउटा चाहिँ खाका तयार गरेर अब एउटा कार्यविधि बनाएर गर्ने भनेर हाम्रो सामाजिक विकास शाखाको प्रमुखको चाहिँ अध्यक्षतामा चाहिँ एउटा चाहिँ समिति गठन भएको छ। त्यो समितिले कार्यविधि तयार गर्छ। त्यो कार्य अबको चाहिँ सामाजिक विकासको खर्च त उसले चाहिँ खटाएको कार्यविधि अनुसार नै हुन्छ। सकेसम्म यसभन्दा अगाडि जति अव्यवस्थित भयो अब त्यो अव्यवस्थित हुन दिँदैनौँ। त्यो कुरो जस्तो आज यहाँ आएर चाहिँ दाइले यो कुरो सोध्नु भयो र हामीले जवाब दिन पायौँ। सोध्दै नसोधेर घरमा बसेर त चाहिँ ए हजुर तपाईँलाई चाहिँ हामीले यस्तो गरेँ भनेर फोन गर्नु त मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यस्तो ठाउँमा आउनुपर्छ, सोध्नुपर्छ, यो तपाईँहरूको चाहिँ जिम्मेवारी हो। जस्तै चाहिँ एकजना पूर्णजीले सोध्नुभयो डेङ्गु रोगको सन्दर्भमा चाहिँ नगरपालिकाले के गरेन भनेर चाहिँ भन्नुभयो। हजुर, नगरपालिकाले हामीले धेरै काम गरेका छौँ त्यसको विषयमा, त्यो इन्फर्मेसन भएन होला र हामीले इन्फर्मेसन दिनुपर्ने जरुरी थियो। त्यो डेङ्गु रोगको सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि जब चाहिँ रत्ननगरमा डेङ्गुले चाहिँ आक्रान्त बनायो त्यस पछाडि हामीले जिल्ला स्वास्थ्य कार्यालयका साथीहरूसँग सहकार्य गरेर त्यस पछाडि जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत यहाँ महिला स्वयंसेवकका साथीहरू हुन्छ, उहाँहरूलाई लिएर हामीले एउटा चाहिँ छोटो मयूर गाडीको व्यवस्था गरेर विभिन्न ठाउँमा चाहिँ प्रचार प्रसार गर्ने प्लस ठाउँ ठाउँमा टोल टोलमा गएर चाहिँ छलफल चलाउने डेङ्गु रोग के हो र यसको विषयमा चाहिँ के के चाहिँ उपलब्धि हुन्छ सर, यसबाट जोगिन के के गर्नुपर्छ भन्ने विषयमा धेरै ठाउँ छलफल गरौँ, तर त्यो अपर्याप्त पनि हुनसक्छ। र फेरि अर्को जरुरी के छ भने यो डेङ्गु रोगको विषयमा हामी स्पेसल नगरपालिका चाहिँ कि एक्टर नभएर एउटा सहयोगी निकाय भएको कारणले गर्दाखेरि हामीले जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ ल्याउने चाहिँ जति पनि सहयोग मागेको छ उहाँहरूलाई हामीले चाहिँ ठाउँ ठाउँ गएर चाहिँ आयोजना गरिदिने, टोल विकास ठाउँमा गएर भेला गरिदिने, त्यसमा छलफल गराउने काम गरेका हौँ। र जहाँसम्म पर्चा पम्पलेटको कुरा छ, पर्चा पम्पलेट पनि जिल्ला स्वास्थ्य कार्यालयले नै तयार गरेको हो, हामीले तयार गर्न मिल्दैन किन हामीसँग त्यो लेभलको चाहिँ एक्सपर्टिज हुँदैन र चाहिँ हामीसँग भएको हामीले उहाँहरूसँग मागेको केही पर्चा पम्पलेट नपुगेको हो। यदि त्यो चाहिँ हजुरले चाहियो भने अहिले पनि जिल्ला स्वास्थ्य जानुपर्छ। र उहाँले उठाएको एउटा क्वेसन, जेन्युन क्वेसन के छ भने यो चाहिँ सरसफाइको जहाँ चाहिँ कुचो बन्न दिँदा पनि नगरपालिकाले दिएन भन्ने चाहिँ कुरा छ। के छ भन्दाखेरि म सबै नगरवासीहरूलाई के गर्छु भने हजुरहरूलाई जहिले पनि के हुन्छ भने कुनै पनि योजना चाहियो भने आजै माग्न आउनुहुन्छ। हजुरहरूले के सोच्नुहुन्छ नगरपालिकामा धेरै पैसा छ भन्ने तरिकाको सोच्नु, तर त्यो होइन। हामीले पनि त्यति नै नगर परिषदले एउटा चाहिँ विशेष परिस्थितिमा चाहिँ एउटा किताब तयार गरेर गर्नुहुन्छ। त्यो किताबभित्रको बजेट दिने क्रममा हामी कहिले पनि ढिलासुस्ती गर्दैनौँ, तर किताब बाहिरको बजेट दिने सन्दर्भमा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ, एक्स्ट्रा पैसा भइभरि आउने चाहिँ बजेटबाट खर्च गर्न गाह्रो हुन्छ, नपुग्न सक्छ। तर हजुरले प्रस्ताव गरेको त्यो चाहिँ कुचो सरसफाइ गर्ने केही साना सामग्रीहरू चाहिँ 5-7 हजारका 9-10 हजारको सामग्री चाहिँ खरिद गरेर तपाईँहरूसँग सँगै सरसफाइ गर्नको लागि चाहिँ हिँड्नको लागि हामीलाई अप्ठ्यारो थिएन। अब मसँग त्यो कुरा आएन। अब तपाईँले यस्तै ठाउँमा आएर भन्नुभयो, अब उपरान्त त्यस्तो कुरो चाहिँ सकेसम्म त्यो चाहिँ शाखाले नै त्यस्तो कुरामा सहयोग गर्नुपर्छ। त्यो गरेन भने तपाईँ मसँग आउनुपर्छ है त। मैले हजुरलाई यो अनुरोध गरेँ, यसमा चाहिँ कमजोरी भएको हो। मैले फेरि पनि भने ठुल्ठुलो बजेट किताब बाहिरको काममा चाहिँ अहिले तत्काल हामी सहयोग गर्न सक्ने अवस्थामा हुँदैनौँ, तर यस्ता सानो कुरामा जुन एकदम सकारात्मक कुरामा जस्तोमा सरसफाइ गर्न त तपाईँहरूले त्यस्तो कार्यक्रम गर्नुभएको छैन, तपाईँहरूले कुचो टालो किन्ने मात्रै होइन, तपाईँहरूसँग म आफै सरसफाइ गर्न हिँड्छु। त्यस्तो कार्यक्रममा चाहिँ मबाट आएन। अब फेरि पनि यो चिज के भन्छ, यो कार्यक्रमको सुन्दरता नै यही हो। मैले थाहा पाइनँ, तपाईँ दुखी हुनुभयो, आज तपाईँले त चाहिँ मलाई भन्नुभयो, मैले थाहा पाएँ, अब त यस्तो दुखी हुनु पर्दैन नि त, यसको आउटपुट नै हो, तर यो कार्यक्रमको सुन्दरता नै यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ।